यस्तो भन्दा त धेरै
पहिला छानबिन गर्नुभन्दा यदि भत्काउनु
पहिला छानबिन गर्नु पर्थ्यो नि त, पहिला छानबिन गर्नु पर्थ्यो होइन, त्यसले पहिले छानबिन गर्नु पर्थ्यो, सत्य के हो, को हो,
भन्दा अगाडि मालपोत कार्यालय छ, नगरपालिका छ, आफ्ना आफ्ना धनी पूर्जा कहाँ छ, जग्गा कहाँ छ, त्यो छानबिन भइसकेपछि मात्रै भत्काउनु पर्छ।
कुनामा लुक्नु पर्थेन त्यो पनि। हामी मान्छे हो, पशुलाई त एउटा उयो हुन्छ भने होइन, चरालाई
फेसबुकमा लेखिरहेको छ म व्यवस्थित।
त एउटा यो हुन्छ भने होइन, चरालाई एउटा गुडको लागि पनि एउटा व्यवस्थित हुनुपर्छ भने, उसले पनि एउटा आफ्नो बस्ने स्थान चाहिन्छ भने बाँसघारी चाहिन्छ, रुखको बोट चाहिन्छ, केहीको फलफुलको रुख चाहिन्छ भने उसलाई हुन्छ भने किन अहिले चाहिँ किन यस्तो गर्ने?
अनि अहिले तर उहाँ राष्ट्रसभाको सांसदको
यस्तो गरेर हुँदैन। जुन दिन उनले व्यवस्थित अब डोजर लायो नि, त्यो दिनदेखिको यो नेपालीहरूको आत्मा रुएको छ के।
अहिले भत्कायो किन बन्द भयो?
यो उसले भत्काउन भत्काउन किन बन्द गर्यो, किन बन्द गर्यो? उसको आफ्नो मान्छे त्यहाँनिर उसको समानुपातिको मान्छेहरू भएपछि उसले भत्काउनै बन्द गर्यो, त्यो पनि भत्काउन बन्द गर्यो। मान्छे त्यो के अरे मणिराज चामलिङ राईको घर न आठ तले अरे, त्यो घरभित्र अब आर्मीको ड्रेस भेटायो अरे, अनि हरेक थोक भेटायो अरे भनेर त्यस्तोहरू लाउँछन् आरोप। ऊ चाहिँ के अरे संस्कृत पार्टीको मान्छे भनेर भन्छन्। ऊ पार्टीको मान्छे हो या होइन, उसले के देखेको थियो र? संस्कृत पार्टीको मान्छेले लगेर त उसलाई हतियार हाई हतियारहरू दिएर चाहिँ उसलाई राख्नु लागेको थियो र? त्यो देखेको हुनु पर्यो नि त। त्यसले आर्मी ड्रेस पहनेर बोराको बोरा कति बोरा राखेको थियो त्यो पनि देख्नु पर्यो नि त। संस्कृत पार्टीले दिएको भनेर चाहिँ उहाँ आरोप लगाइराखेको छ। किनकि यस्तो हुनु हुँदैन। नेपाल हो, नेपालीहरू बस्न पाउनुपर्छ, नेपालको अधिकार सबैलाई। म पनि इन्डियामा, मेरो पनि जन्म सिक्किममा हो, म सिक्किममा जन्मेको छोरी हो। म यहाँनिर अहिले बिहे गरेर आएर, नेपालमा बिहे गरेर आएर म यो ठाउँमा बसोबास गरेको। म अहिले 32 वर्ष भयो देउरालीको ठाउँमा बसेको, त्यही अहिले नि ठाउँमा बसेको मान्छे म। त्यो ठाउँमा जग्गा किनेर मेरो कोही थिएन, केही थिएन होइन। अहिले म त्यहाँ बसेको यत्रो भयो, अहिले डोजर लगाउने अवस्था आइराखेको छ भनेर चाहिँ अब यो भएको कारणले गर्दा हामी जुलुसमा आएका हौँ क्या आज।
आधी गरेको छ, आधी बन्द गरेको छ।
उसलाई के को लागि जितायौँ त हामीले? के को लागि जितायौँ त?
व्यवस्थित नभए
हामीलाई धनी पूर्जा दिनुहुन्छ कि नयाँ सरकार आएर, नयाँ युवा आएर दिन्छ कि भनेर चाहिँ हामीले चाहिँ भोट लगाएको, एकदम तातो घाममा गएर भोट लगाएको हामीले। हाम्रो भोट रिटर्न आउनु पर्यो।
रिटर्न आउनु पर्यो।
होइन भने पहिला सुरुमा सुकुम्बासी र ढुकुम्बासी छानबिन गर्नु पर्यो। त्यहाँदेखि सुकुम्बासी को को कहाँ लाने हो कसो पहिले हामीलाई ठाउँमा राख्नु पर्यो अनि डोजर लाउनु पर्यो। नत्र भने हामी मान्दैनौँ, हामीलाई यसै मर्छौँ उसै मर्छौँ।
पुरानो सरकारले खोला किनारमा पहिला सिमाना छुट्याउनु पर्थ्यो, त्यो गल्ती भयो तपाईँहरूको पैसा, त्यही भएर खोला किनारमा गयो, पुरानो दलहरूको गल्ती होला नि त।
गल्ती छ र त छुटाउनु पर्छ नि त, नयाँ युवा आएपछि छुटाउनु पर्छ नि त।
यो गरेको
पहिले छुटाउनु पर्छ नि, पहिले डोजर हानेपछि मान्छे कति मरिसक्यो, कति मरिसक्यो, कति मरिसक्यो, कतिजनाको नानीहरू विपत्त भइरहेको छ, मरिसक्यो। कति आमा बुवाहरू अपाङ्गहरू कतिजना चाहिँ अपाङ्ग रुँदै त्यो आमा बुवाको आँसुले यसलाई त तर 6 महिनामा नटिकोस् परमेश्वरी भगवान्, बुझ्नुभयो? नटिकोस्, नटिकोस्, 6 महिनामा नटिकोस्। आमा बुवाको आँसु र अपाङ्गको आँसुले नि बुझ्नुभयो?
अहिलेको बालेन सरकार पुरानो सरकार नै ठिक तपाईँहरूको लागि?
हाम्रो लागि साँच्ची भनेदेखि अब पुरानो सरकार पनि ठिक त होइन, किनभने बस्नु दियो ठिक छ बस्नुहोस्, हामी धनी पूर्जा दिन्छौँ भन्दा भन्दै भन्दा भन्दै हामीलाई आश्वासन देखायो, हामी बसिगयौँ, हाम्रो पुर्खाहरूदेखि बसिगयौँ, बस्यौँ बस्यौँ बस्यौँ। के पुर्खाहरूले चाहिँ र सधैँ सुकुम्बासी हुँदै हुँदै हामी छोराछोरी पनि सुकुम्बासी नै हुनुपर्ने। 2 तोला 2-4 तोला सुन हामीले कमाउनु सकेन होला र? सुकुम्बासीमा बसेर कमाएर लायो भन्दैमा ए सुकुम्बासी भन्छन्, सुन लाएर हिँड्छन्। सुकुम्बासीले सुनै लाउनु नहुने, नहुने।
अहिले नै नयाँ सरकारले व्यवस्थित गरेन भने तपाईँहरूको पनातिको पालामा पनि अझ जोखिम हुन्छ भनेर सरकारले पहल गरेको हो।
पहल गरेर त पहिले सुरुमा छानबिन गर्नुहोस् न सरकार भन्दैछौँ, पहिले छानबिन गर्नुहोस्। अनि ठाउँमा ठाउँ ठाउँमा
स्थानीय सरकारलाई पत्र पठाएको रहेछ नि त, हरेक प्रदेश जिल्लामा छानबिन गर्न।
हामीलाई जब घर भत्काइसकेपछि, हामीलाई बिचल्ली पारेपछि हामी मान्छौँ।
पनि अस्ति पत्र त पठाइसकेको छ नि त।
दुई पुस्ताको पसिना बगेको छ त्यो सुकुम्बासीमा। हामीले खाल्टाले खुल्ती भनेर ल्याएर बसेको हो। खै न खै एक दुई तोला सुन लगाएको आँखा दुखेछ। सुकुम्बासीले सुन लाउनै नपाउनु, सुकुम्बासीले सुन लाउनु एक दुई तोला नपाउनु। हामी पनि त दुःख गरेको छौँ, पसिना छुट्टाएको छौँ। सुकुम्बासीलाई सरकारलाई हामीले त्यही भन्दैछौँ, पहिले छानबिन गर्नुहोस्।
अबको सरकारले तपाईँहरूको छोरा नाति पनातिलाई सुरक्षित राख्न पहल गरेको भन्ने
छोरा नातिलाई सुरक्षा होइन, यहाँ सुन्नुहोस् न,
फेरि
छोराछोरीलाई राम्रो होस् भन्दैन। हाम्रो छोराछोरी हाम्रो घर भत्काएपछि हाम्रो छोराछोरी आत्महत्या गर्यो भने को जिम्मेवारी हुन्छ? को सरकार जिम्मेवारी हुन्छ? हाम्रो गरेर हामीलाई राख्नुपर्छ। ढुकुमवासीको छ भने त्यही अनुसारले कानुनी अनुसारले कारवाही गरून्, सुकुम्बासीहरूलाई व्यवस्थापना पहिले गरून्, अनि छोराछोरीको लागि व्यवस्थापना भन्नुहुन्छ। घर भत्काएपछि हाम्रो छोराछोरी मर्ला कि भनेर चाहिँ आत्महत्या गर्ला कि भनेर यहाँ हामीलाई कति चिन्ता भइरहेको छौँ, कति हामीलाई चिन्तित भएको छौँ। हाम्रो छोराछोरी पढ्नु पाउँदैन, आत्महत्या गरेर मर्छ मरेन, को जिम्मेवारी हुन्छ? यो सरकार को जिम्मेवारी हुने त? त्यतिखेर चाहिँ सरकारले जिम्मा लिनुहुन्छ हाम्रो छोराछोरी आत्महत्या गरेर मऱ्यो भनेदेखि के गर्ने त्यतिखेर? छोराछोरीको लागि व्यवस्थापना गर्नुको लागि छानबिन गर्ने अरे। छोराछोरी नै हुँदैन भने कुन चाहिँ छोराछोरीलाई चाहिँ छानबिन गर्ने अरे?
तपाईँको घर चाहिँ कहाँनिर पर्छ आमा?
मेरो घर यहीँ मास्तिर धरानतिर ओइलेनीमै पर्छ।
ओइलानीमै पर्छ? कति वर्ष भयो बस्नु भएको चाहिँ?
25 वर्ष, 25-26 वर्ष भइसक्यो। 25-26 वर्षमा के हामीले कमाएन होला? हाम्रो छोराछोरीले कमाएन होला र? कमाएर यसो एक दुई तोला सुन लाएन होला र? हामी सुकुम्बासी भनेर सधैँ नै हामी नलाउनु र? सुनको समय कुरा आइरहेको छ। यो सरकारले के ऊ मात्रै लाउने, ऊ मात्रै, ऊ पनि त यहाँ हाम्रो नेपालको होइन नि त, ऊ पनि इन्डियाबाट उसको पुर्खा आएको हो नि त। उसलाई पनि छानबिन गर्ने चाहिँ को थियो त? कसले पनि गरेन। उहिले हाम्रो लाटो सोझो पुर्खाहरू हुनुहुन्थ्यो, उहाँको पुर्खाहरूलाई चाहिँ धनी पुर्खा के अरे नागरिकता दिनुभयो, नागरिकता दिएपछि उहाँको यहाँ बासिन्दा हुनुभयो। त्यस्तै हो हामी पनि हाम्रो पुर्खाहरूदेखिको हामी बस्दै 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 हामी त नेपाली हो नि त। सरकारी जग्गा हो भने हामी जनता चाहिँ कसको त? सरकारको होइनौँ र? हामी जनता पनि सरकारको हो नि त।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो मैले घन्टीमा भोट हालेँ भनेर, घन्टीका मान्छेहरूले चाहिँ हामीलाई भोटै हालेको छैन भन्छ नि सुकुम्बासीलाई।
हजुर, घन्टीको मान्छेले किन हाल्यौँ भन्दाखेरिमा चाहिँ र पुरानो सरकारले हामीलाई झुलायो, धनी पुर्सा दिन्छु भन्दै भन्दै झुलाउँदै होला भन्दै होला भन्दै झुलियौँ, तर नदिएपछि अहिले नयाँ युवा आउनुभयो। ल नयाँ युवाले चाहिँ र अब
धरानमा चाहिँ के भन्दो रहेछ भने नि आमा नि, घन्टीलाई हालेको भए त जितिहाल्थ्यो नि घन्टीले, हर्क साम्पाङलाई हाल्यो माटोमा भन्दो रहेछ क्या तपाईँहरूलाई, हो?
हजुर हाल्यो होला, कोहीले हाल्यो होला, कसैले हालेन होला होइन, कोहीले हाल्यौँ कोहीले हालेनौँ, त्यस्तै हो नि त। सबै नै गऱ्यो भनेदेखि त।
हजुरले चाहिँ घन्टीमै हालेको हो?
हजुर,
के आश थियो हजुरलाई घन्टीसँग चाहिँ?
घन्टीसँग हामीलाई धनी पूर्जा देला नयाँ युवा होइन, नयाँ युवा आउँदैछ, हामी गरिब दुखीलाई हेर्ला, बुझ्ला, दुःख बुझ्ला भनेर चाहिँ दिएको हो, नत्र भने हामीलाई आवश्यकता थिएन।
हजुर,
नयाँ भन्नु युवा भनेपछि चाहिँ युवाले कुरा बुझ्छन् कि भनेर चाहिँ। ल हजुर है, हजुर पछेतो, एकदम पछेतो, एकदम पछेतो।
अहिले भोट दिएकोमा पछुतो छ?
अब हाम्रो आएर रङडङ घर भत्काइदियो भनेदेखि आमा बाउ कता हो, छोराछोरी कता हो, को जिम्मेवारी हुने त्यतिखेर? पहिले व्यवस्था गर्नु पर्यो नि त, कसको जग्गा छ कसको छैन। होला ढुकुमवासीहरूले पनि बसेको छ छैन भन्दिनँ म, तर ढुकुमवासीले कसरी कोही कोहीजना बसेको छ भनेदेखि गरिब दुखीको आमा बिमारी भयो, बाउ बिमारी भयो, उपचार गर्नु पैसा पाएन, त्यो गरी आफ्नो जग्गा झुपडी बेच्यो, ढुकुमवासीलाई बेचेर त्यो ढुकुमवासीहरू पनि बसेको छ, पैसा खनाएर बसेको छ। बुझ्नु पर्यो, छानबिन गर्नु पर्यो, कसरी बस्यौ, कसरी बस्यौ, रोकेर बस्नुभयो कि किनेर बस्नुभयो भनेर चाहिँ र उहाँहरूले छानबिन गर्नु पर्थ्यो सरकारले।
खाल्टा कतिको पुरेको।
तपाईँ चाहिँ रोकेर बस्नु भयो कि किनेर?
म रोकेर बसेको, म त एकदम सुकुम्बासी मान्छे हो, रोकेर बसेको, म रोकेरै बसेको।
यो सुकुम्बासीमा बस्ने मान्छेहरूले चाहिँ राम्रो कोट लायो, साडी राम्रो लायो, सुन लायो भने
अलिकति सुन लायो भनेदेखि पनि ढुकुमवासी हो रे, हामीले चाहिँ के कमाउँदिनौँ, हाम्रो पसिना बगाएर हामी काम गरेर कमाउँदिनौँ र के खाएरै मात्रै सक्छौँ र कमाउँछौँ नि त।
कुरा काट्छ।
हाम्रो पनि हाम्रो पनि छोरा नातिहरू विदेशतिर गयो होला, त्यही बसेर पढायौँ होला, दुःख सुख गरेर कमायो होला। भन्नु पाउनुहुन्छ सरकारले त्यसरी?
अनि सुकुम्बासीमा फेरि पक्की घर बनायो भने पनि यसले कहाँबाट ल्याएर बनायो पनि भन्दछ।
पाउनुहुन्न नि। भन्छन्, त्यसो भन्छन्, हाम्रो छोरा नातिले कमायो, अर्को ठाउँमा के अरे ढुकुमबासीमा जग्गा किन्नुभन्दा आफ्नो सुकुम्बासीमा अब उठाउँदैन, त्यहीँ घर बनाउँ है भन्दै पनि घर बनायौँ होला नि त। हामीले पसिना बगाएको पैसाले कमायौँ र बनायौँ होला नि त। सधैँ 25-30 वर्षदेखि ठहरामै सानो झुप्रीमै बस्नुपर्छ, माग्दै भिक्षै माग्दै खानुपर्छ भन्ने छैन होला नि त। हामी पनि काम गऱ्यौँ, काम गरेर चाहिँ कमायौँ होला, लायौँ होला, घर बनायौँ होला सानोतिनो भए पनि।
आमा तपाईँहरूलाई चाहिँ के पनि भन्दो रहेछ भने यो सुकुम्बासी ओइलानीमा बस्नेलाई चाहिँ पहाडमा जग्गा बाँझै छ, पहाडतिर जाओस् पनि भन्दो रहेछ नि तपाईँहरूलाई।
हजुर, भन्दो रहेछ, हुनेलाई खेदाओस् न त, छानबिन गरोस्, मेरो त छैन नि त, छानबिन त पहिले गरोस् न त, पहिले छानबिन गरोस् न त, गरेपछि खेदाओस् न।
जुन ठाउँमा बसेको त्यही ठाउँमा हो।
पहिला छानबिन के भूमि आयोगमा छानबिन गर्नु पाउँदैन, हामीले त बकाइदासँगले छ नि त।
होइन, बाँदरले हिँड्नु नसक्ने भेटमा पर्दा दिएर के गर्नु?
होला अरूको त होला, मेरो त छैन नै।
होइन, त्यस्तो मान्दैन, नि त मानेन त्यसैमा।
म त भन्छु मेरो त छैदै छैन, मेरो त छँदै छैन, मेरो त छँदै छैन।
फेरि यसो भन्दो रहेछ कि सरकारले चाहिँ, जस्तो मेरो बुवाको नाममा छैन तर मेरो बाजेको पालामा थियो नि, त्यो बेचेको छ भने त्यसलाई पनि सुकुम्बासी नभन्दो रहेछ क्या, त्यसको पनि भत्काइदिने भनिरहेको छ।
अब बेच्यो कि बेचेन हामीलाई के थाहा।
त्यो पुस्तौँदेखि नहुनुपर्ने रहेछ क्या अहिलेको सरकारको,
मेरो माइतीतिरको मेरो बाजे बोजूको छ भनेदेखि मलाई हुन्छ त त्यो, मलाई काम लाग्छ?
त्यसलाई सुकुम्बासी भन्दैन रहेछ सरकारले चाहिँ। फेरि
अनि मलाई दिन्छ त त्यो, माइतीले दिन्छ त, मेरो घरतिरको त छँदै छैन।
तपाईँहरूलाई चाहिँ खासमा एकचोटिको लागि चाहिँ धनी पूर्जा दिँदा राम्रो हुन्थ्यो है।
हजुर, त्यही हामीले चाहेको चाहिँ, हामीले आश गरेको चाहिँ यही हो,
20-25 वर्ष बसिसकेपछि होइन,
30, 31, 32 वर्ष भयो, 32।
युवालाई जिताएको चाहिँ यही हो, धनी पूर्जा पाउँछौँ कि हामी पनि नम्बरीमा हामी बस्नु पाउँछौँ कि नम्बरी हुन्छ कि भनेर कत्रो आश्वासन थियो।
कतिवटा फर्म भर्नुभयो लाल पूर्जा पाउँछु भनेर?
हामीले धेरैवटा भर्यौँ, धेरै, हजुर भर्यौँ।
तपाईँलाई धोका चाहिँ पहिलादेखि नै भएको है।
अब फेरि आउँछ चुनाव आउँछ, अब चुनावमा लो है लो है धनी पूर्जा आउँदैछ है भनेर पिँढी भोट दियो, फेरि त्यहाँदेखि त्यतिकै साम्य हुँदै जान्छ। फेरि अर्को 5 वर्षमा चुनाव आउँछ, फेरि लो यसपालि त दिने अरे दिने, लु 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 भर्नु, फेरि भर्नु जान्छौँ फोटो र नागरिकता लिएर, छैन। निसासम्म चाहिँ हामीलाई आश्वासन देखाएको छ र निसा चाहिँ दिएको छ, निसा चाहिँ दिएको छ, आश्वासन देखाएको छ, त्यो पनि भएन।
हजुरको घर चाहिँ टहरा छ कि पक्की नै छ अहिले चाहिँ?
हाम्रो टहरा जस्तै जस्तै छ।
एक सरो गाह्रो उठाउनु भएको छ।
हजुर, यस्तो यसो गाह्रो लाएर चाहिँ छाना लगाएछौँ।
हजुरको छोरा कुन देश हुनुहुन्छ?
मेरो छोरा यतै छ, यतै काठमाडौँतिर छ। उसले पनि त अलिअलि कमायो होला, त मेरो जस्तै अरू सबैजनाको त्यस्तै होला, कमाउँछ छोराछोरीले।
धरानमा त 60% भन्दा बढीको घर त ओइलानीमै रहेछ।
हजुर
धेरै भत्किँदो छ भत्कायो भने त, त्यसै भत्कायो भने होइन।
हजुर, मान्दैनौँ नि हामी त्यसरी, मान्दै मान्दैनौँ। हामीलाई पहिले मारोस् अनि हाम्रो घर भत्काओस्, त्यति नै हो कुरो त, त्यति नै हो। हाम्रो घर भत्काउँछ भने पहिले हामीलाई मारोस् अनि घर भत्काओस्, त्यही हामी जनतालाई मारोस् अनि घर भत्काओस्। सरकारलाई म त्यही भन्नु चाहन्छु।
आमाको नाम?
हजुर, नाम किन भन्नु, नभन्नु।
नाम हजुरको? हस्, धन्यवाद ल।
हस्।
जय सुकुम्बासी, जय धरान। यो भानुचोकमा यत्रो टन्टलापुर घाममा सुकुम्बासी आज किन उपस्थित भइरहेको छौँ? बाध्य बनाएको छ। सुरु सुरुमा भोट माग्दै आयो सुकुम्बासी को घर घरमा टोल टोलमा डोजर आयो भने छाती थाप्ने म छु भन्ने आज कहाँ गयो? अर्को सुकुम्बासीमा डोजर चलायो भने डोजरको चक्कामा बस्ने मान्छे आज कहाँ गयो? त लास्टमा असली छाती थाप्ने हामी सुकुम्बासी हुनेछौँ। डोजरको साथमा हामी छाती थाप्ने हामी हुनेछौँ सुकुम्बासी। याद राख्नु होला, आज कुराले मात्रै टाढो हुँदैन, अगाडि आएर भोट मागेर नाना थरी सुकुम्बासीलाई फकाइ फुलाइ गरेर भोट मागेर प्रधानमन्त्री बनाउने यही सुकुम्बासी हो। भोट दिएर ठाउँमा पुर्याउने यही सुकुम्बासी हो। तर आज यही सुकुम्बासीलाई चाहिँ विस्थापित बनाउने कस्तो सरकार आयो? यसले गर्दाखेरि होसियार गर्नुहोला, बालेन सरकारजी होसियार गर्नुहोला। सुकुम्बासी यदि जाग्यो भने तपाईँको धेरै समय लाग्दैन तपाईँले सखा पार्नलाई, किनकि सुकुम्बासी भनेको घरविहीन भइसकेपछि यो ज्यानमा गोली थाप्ने र डोजरमाथि छाती थाप्ने असली हामी हुनेछौँ। तपाईँले भनेर जानुभएको छ, यो छाती थाप्ने सुकुम्बासीले उठायो भने हामी हुन्छौँ भनेर छाती थाप्नु भएको छ। तर असली सुकुम्बासीले छाती थापिन्छ। तपाईँको डोजर ल्याएर देखाउनुहोस् या घरमा देखाउनुहोस्, धरानमा ल्याएर देखाउनुहोस्, त्यसको परिणाम के हुन्छ अनि विचार गर्नुहोस्। सरकारज्यू, बालेन सरकारज्यू, याद गर्नुहोस्, निमुखा जनता र गरिब जनताले चाहिँ नाना छोरी फकाइ फुलाइ गरेर आज प्रधानमन्त्री पुगेर तपाईँको बोलीको पक्का यही हो र हामीले बुझिसकेका छौँ। हाम्रो माननीय हर्क साम्पाङज्यूले तपाईँको फोटो, छोरीको फोटो हाल्दाखेरि नाना थरीको विरोध आइरहेछ, तर किन हाल्यो भन्ने कुरो विरोधीहरूले पनि त्यहाँ पुष्टि गर्नु सकेको छैन। तपाईँको छोरी र त्यो सुकुम्बासीको बस्तीको गरिबको छोरी एउटै होइन, यो विचार गर्नुहोस्। यसले बताउँछ गरिबको छोरीले चाहिँ के भात खाँदैन, तपाईँको छोरीले मात्रै भात खान्छ? यो विचार गर्नुहोस्। त्यसले गर्दा हाम्रो माननीय सरकार माननीय हर्क साम्पाङज्यूले चाहिँ यो फोटोहरू तुलना गरेको यो विचार पुऱ्याउनुहोस् तपाईँले, र विरोधीहरूले यो कुराहरू पनि एकदम छानबिन गरेर मात्रै विरोध गर्नुहोला, त्यत्तिकै हालिँदैन। त्यसले गर्दाखेरि हामी सुकुम्बासी आज देशभर पीडित भएका छौँ। त्यो पीडितको खुन तात्यो भने खुनमा हामी लटपटिन तयार छौँ र डोजर घरमा चलाउन दिन्नौँ। यदि चलाइयो भने यो हात त्यतिकै दही जमेर राख्दैनौँ। एकजना बराबर पाँचजना नमारिकन घर भत्काउन दिइँदैन। यो विचार पुऱ्याउनु होला। जय सुकुम्बासी, जय धरान, जय देश। यति भन्दै म मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। म धरान 5 सूर्य राई लेखेर राख्नु होला। मेरो घर भत्कियो भने म एक्लैले पाँचजना सिद्धाइन छोडे यो मेरो साथ र साथ छोड्दिनँ, यो विचार गर्नु होला। एक मुठी सास र एक थोपा रगत हुँदैसम्म लडिन्छ। सुकुम्बासीको then यही हो। त्यसले गर्दाखेरि जय माटो, जय देश, जय धरान, जय नेपाल। Thank you.
धन्यवाद स्थानीयवासी श्री सूर्य राईज्यूलाई। र यसरी हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ र सबै कुरा आइसकेको छ, जोडिसकेको छ र विशेष गरी आज हामीले धन्यवाद दिनैपर्छ यहाँ उपस्थित सम्पूर्ण सुकुम्बासी तथा उपस्थित बसोबासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा विभागमा खटिनुहुने सुरक्षा विभागका मित्रहरू, यसरी नै सुरक्षामा खटिनुहुने प्रहरी मित्रहरू र विभिन्न राजनीतिक दलबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, साथै सम्पूर्णमा फेरि पनि धन्यवाद भन्न चाहन्छु। र हाम्रो सुकुम्बासी तथा अवस्थित बसोबासी एकता अभियानमा बृहत र्यालीमा सहभागी भइदिनु भयो, हजुरहरूलाई मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको कार्यक्रमलाई आफ्नो महत्त्वपूर्ण बनाइराखिदिनुको लागि श्रम संस्कृति पार्टीका धरान नगरका अध्यक्ष श्री दिनेश भन्त राईज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक श्रम संस्कृति पार्टीका नगर सचिव प्रेम कुमार श्रेष्ठ बिदा हुन चाहन्छु। धन्यवाद।
यो माथि अब तल आउँदैन, तल आउँदैन, होइन तलबाट दिनु न, तलबाट यहीँ तल आउनु।
हेलो,
फेरि एउटा मात्रै भनेको छ। ल हुन्छ, यतै भइहाल्यो त।
हेलो,
अलिक
हेलो,
धन्यवाद कार्यक्रम सञ्चालक नगर सचिवज्यूलाई, उपस्थित सम्पूर्ण नगरका पदाधिकारीज्यूहरू, केन्द्रबाट आउनुभएका हाम्रो केन्द्रीय सदस्यज्यूहरू, पत्रकार साथीहरू, विभिन्न वडाबाट पाल्नुभएका वडाका अध्यक्ष पदाधिकारीज्यूहरू र यो हाम्रो कार्यक्रमलाई सभ्य भव्य बनाउनका लागि विषय नम्बर वडा बनाउने सम्पूर्ण वडावासीहरूमा हार्दिक नमन गर्न चाहन्छु। म यहाँ धेरै कुराहरू भइसकेको छ, धेरै कुराहरू समेटिसकियो। मैले पनि त्यही कुरा भने तपाईँहरूलाई अब अलिक हामीसँग सुन्ने धैर्य पनि छैन, त्यस कारणले गर्दा तपाईँहरूको समय पनि छैन। यो घाम फेरि भानुचोकमा त्यस्तै ततिएको छ, देशमा त्यस्तै तताएका छन् सरकारले, यो भानुचोक त्यस्तै ततिएको छ। यो सरकारलाई म यति मात्रै भन्न चाहन्छु, यो सरकारले यो देशको सुकुम्बासीहरूलाई सुनिश्चित छिटोभन्दा छिटो गर्न पर्यो। बर्खा लागिरहेको छ अवस्थामा ती क्याम्प हुँदै बसेका हाम्रा सुकुम्बासीहरू अव्यवस्थित भएका हामीले देखिसकेका छौँ। त्यस कारणले गर्दाखेरि सरकारलाई मेरो अनुरोध छ, चाँडोभन्दा चाँडो यो समस्यालाई समाधानतिर जानुहोला। तपाईँले यस्तै तपाईँको क्रियाकलापले हो भने मभन्दा अगाडिका वक्ताहरूले थुप्रै कुरा भनिसके, तपाईँको हालत त्यहाँ नपुगोस्। हामी जनताभन्दा तपाईँ सरकार या कुनै मन्त्री ठुलो हुँदैन। तपाईँलाई मन्त्री बनाउने त्यही सुकुम्बासीका साथीहरू थिए, तर खोइ तपाईँहरूले आज बिर्सिनुभयो। र म आम नेपाली दाजुभाइ दिदीबहिनीले के भन्न चाहन्छु भने, हामी पनि आफू व्यक्तिगत रूपमा पनि हामी सोच परिवर्तन गर्नुपर्छ। हामीले सोच परिवर्तन नगरेकै कारणले गर्दाखेरि विभिन्न कालखण्डमा हामीले विभिन्न कुराहरूको दुःख कष्ट हामीले भोगिरहेका छौँ। यहाँ हामी चुनावको समयमा हामी सदुपयोग हुन्छौँ, चुनाव सकियो हामी दुरुपयोग हुन्छौँ। हामी एउटा टिस्यु पेपर जस्तो भइरहेका छौँ। हुन त अब विगतका सरकारहरूलाई टिक्का टिप्पणीहरू धेरै नगरौँ। साथीहरूले कसरी गुजारे, जहिले पनि यो सुकुम्बासी कसले बनाएको त? विभिन्न समय कालखण्डमा तपाईँहरूले इतिहास हेर्नुहोला, दलका साथीहरूले विभिन्न प्रकारले मिलाएर यसो मिलाएर च्याट्टै आफ्नो साथीको आफ्नो दलको नाममा विभिन्न कामहरू गलत कामहरू गरे। दुई तिहाईको सरकार हुँदाखेरि धनी पूर्जा किन नदिएको? म यहाँ साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले हामी नेपाली जनतालाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने हुने, त्यही प्रयोग गरिरहनुहुन्छ। अब 21औं शताब्दीको पब्लिक पनि 2045को पब्लिक होइन भन्ने तपाईँहरूलाई जानकारी हुनुपर्छ। यदि तपाईँहरूको यही व्यवहार हो भने तपाईँको भविष्य अन्धकार देख्छु मैले। त्यस कारणले गर्दाखेरि हामी श्रम संस्कृति पार्टी सडकदेखि सदनसम्म हामी आवाज यी सुकुम्बासीहरूको लागि उठाइरहेका छौँ। यसमा म एक्लै आएर भानुचोकमा कराउँदा कराउँदा म एक्लै कराएँ भने कसले सुन्छ, कसले हेर्छ, कसले सुनिदिन्छ? तर म सम्पूर्ण सुकुम्बासी साथीहरूलाई, नगरवासीहरूलाई म आह्वान गर्न चाहन्छु, हामीले गरेको काम, हामीले गरिरहेको कुरा तपाईँको पक्षमा छ, हामी सबै नेपालीको पक्षमा छ। त्यस कारणले गर्दा हामी सबै एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ। अहिले हामीलाई योभन्दा विगतमा विभिन्न दलका साथीहरूले हामीलाई मिल्न दिएनन्, हामीलाई मिलेको देख्न चाहेनन्। तर अब यो श्रम संस्कृति पार्टी तपाईँ हामी सबै मिलेर यो देशलाई जुरुक्क माथि उठाउनुपर्छ। यो उठाउने अभ्यास मैले मात्रै गरेर हुँदैन, तपाईँ सबैको सहयोग पनि मलाई चाहिन्छ। त्यस कारणले यस अर्थमा तपाईँ सबैजना नेपाली दाजुभाइ दिदीबहिनी एउटा रूपमा एउटा सूत्रमा बाँधेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र आज तपाईँहरूले हाम्रो कार्यक्रममा, हाम्रो नेतृत्व कार्यक्रममा तपाईँहरूले सम्पूर्ण विषय वडाका साथीहरू हामीले जो अग्रपन्थीमा भनेका थियौँ, खटाएका थियौँ र त्यहाँबाट पाल्नुहुने सबै आफ्नो समयलाई थाँती राखेर सबैजनालाई फेरि पनि म भन्न चाहन्छु हार्दिक धन्यवाद तपाईँहरूलाई हाम्रो टिमको तर्फबाट। र आज हामीलाई सहयोग पुर्याउने प्रशासनका साथीहरूलाई, मिडियाका साथीहरूलाई, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँ हामी सँगै मिलेर यो देशलाई व्यवस्थापनमा लानुपर्छ। हामी सबै मिल्यो भने यो कुराहरू सम्भव छ। त्यस कारणले गर्दाखेरि आदरणीय नगरवासी, नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँ हामी फुटेर होइन जुटेर बढ्नुपर्छ अगाडि भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब मेरो धेरै कुरा म बोल्न चाहिनँ। त्यस कारणले गर्दाखेरि सबै कुरा समेटिसकेको कारणले म धेरै बोल्न चाहिनँ र अब आउने हाम्रो हरेक क्याम्पेनमा तपाईँको साथ सपोर्टको सहयोगको आशा पनि राखेको छु। र एउटा सानो सन्देश दिएर जानु पर्यो। भोलि हाम्रो श्रमबार भोलि चाहिँ सुम्दिमा पारभङ निर्माण स्थल चिन्ने डाँडा जाने बाटो हामी मेन्टेनेन्स गर्दैछौँ, त्यसलाई मर्मत गर्दैछौँ। पर्सि हाम्रो त्यहाँ रमाइलो सुम्दिमा पारभङ चिन्ने डाँडामा हाम्रो रमाइलो एउटा कार्यक्रम छ। सबै मिलेर नाच्नुपर्छ। तपाईँ हामी सबै मिलेर त्यहाँ रमाइलो गर्नुपर्छ। त्यस कारणको लागि हामीले बाटो बनाउँदैछौँ। भोलि तपाईँ सबै नगरवासीहरूको उपस्थित रहोस् र यति भन्दै म यहाँहरूसँग बिदा माग्न चाहन्छु र आज हाम्रो यो कार्यक्रम यही समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय माटो।
त्यो अघि मैले चण्डी लेखेको कि पुरै यहाँ भनिदिएको जस्तो लागेको थियो, पुरै चण्डी राईको छोराले चण्डी मात्रै लेख्छस् भनेर लेखेछ पुरै सामाजिक सञ्जालमा के साकेला त भनेको छ नि त, अरूले त चण्डी भनेर बोलाएको थाहा छैन।
साकेला भन्ने न।
ए हो र कसले अहिले त्यो होइन, अरूले त जस्तै हामी भन्दा अरू मान्छे त चण्डी भनेर बुझाएको छ नि, त्यो कुरो मैले ब्राकेटमा दिएको छु त। त्यो त होइन, धेरै पछि नपर्नु नि।
यो हाम्रो पम्पलेटहरू सबैजनाले जताततै नफालिदिनु होला। यो सफारीमा, जुन सफारीमा अघि हामी माइक घुमाएको थियौँ, उफर घुमाएको थियौँ, त्यो सफारीमा राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र जुन पानीको बोतलहरू छ त्यो बोतलहरू पनि सफारीमै राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी जताततै फोहोर मैला गर्दैनौँ।
तपाईँको फोनै लाग्दैन त होला। अरूले गरेको कहाँ के छ होइन, मलाई पठाए रेलवाई को बिचमा बेदर नष्ट अनुसार भन्नु कहाँ हो कहाँ मुखमा त मलाई थाहा हुन्छ, मेरो छ त तपाईँको मसँग पेजको फलोवर छ अनि फेसबुकमा पनि छु। यो कार्यक्रम अनि किन छुट्यो? यदि धरानमा पनि सुकुम्बासी बस्तीमाथि डोजर चल्यो भने चाहिँ के हुन्छ त? तपाईँहरूको के छ भावी योजना?
अब धरानमा डोजर चल्यो भने जब डोजर चल्छ अनि मात्रै त्यसको परिणाम थाहा हुन्छ त्यति बेलै, किनकि जब विस्थापित भइसकिन्छ भने बाँकी राख्नेवाला छैन। आफ्नै बाँस कपास जब बस्ने ठाउँ नै भत्काइदिएपछि त बाँकी राखिँदैन होला। आज जनताले त्यही मान्छेलाई त्यस्तै भोट दिएर चाहिँ त्यो ठाउँमा पुर्याएर मन्त्री पुर्याएर आज उसको पार्टीले चाहिँ उसकै पार्टीले म सुकुम्बासीको ठाउँमा डोजर चलायो भने छाती थाप्ने भने रवि लामिछानेले अहिलेसम्म एक शब्द बोलेको छैन। अर्को एकजनाले पनि डोजरको चक्कामा बसिदिन्छु भने आज उहाँले उसले पनि आएको छैन।
पुरानो सरकारहरूले चाहिँ व्यवस्थित रूपमा बसोबास निर्माण गरेर भोट माग्नका लागि गरेर नयाँ सरकार आयो, पुरानो दलले गरेको नराम्रो कामहरूलाई चाहिँ उहाँहरूले गरेर व्यवस्थित गर्ने हो नि।
कहाँ देखाएको छ अहिलेसम्म व्यवस्थित कहाँ गरेको देखाएको छ?
अब त्यो त एकैचोटि हुँदैन नि त, पुरानो दलले
कसरी एक मान्छे मरिसकेपछि जब अब व्यवस्थित गरिसकेपछि हुन्छ गर्छ।
मरेपछि चाहिँ गर्छ त त्यसले व्यवस्थापन।
होइन, एउटा घर बनाउन त समय लाग्छ, नयाँ सरकारले
मान्छे मरेपछि चाहिँ गर्छ त्यसले व्यवस्थापन।
उसले त्यो एउटा लजमा राखेर एक दुई छाक दियो भन्दैमा व्यवस्थित हुन्छ।
त्यसले कहिले चाहिँ गर्ने हो? इन्डियाको मान्छे आएर त्यहाँ बसेको थियो र दुई चार घर माग्ने भएर मान्छेलाई खेदाउने।
छानबिन गर्नु पर्यो भने
इन्डियाको